मैले एकजना वृद्ध बुवालाई प्रश्न गरेँ, पिताजी हजुर किन एक्लै बाटोमा हिँड्दै हुनुहुन्छ, हजुरको कोही हुनुहुन्न कि क्या हो भनेर मैले प्रश्न गरेँ। उहाँ वृद्ध बुवाले भन्नुभयो, गुरुदेव मेरा छोराहरू 3 भाइ छन्, एउटा अस्ट्रेलिया, एउटा जापानमा, एउटा युकेमा। श्रीमतीलाई पनि मैले समयमा नै गुमाउनु पर्यो। अहिले म एक्लो छु, सारा धन छ, सारा वैभव छ, सारा कुराहरू छन त छ, तर म बिरामी छु। मलाई अब केही खान पनि हुन्न, सुगर छ, चिनी खान हुँदैन, अन्य बिमारहरू छन्, अब मलाई केही पनि खान मिल्दैन। मलाई भनेको अब कसैसँग कुरा गर्न मात्रै मन लाग्छ, तर कुरा गर्नका लागि कोही आउँदैनन्। म वृद्धसँग बसिरहेको हुन्छु एउटा खाटमा बसेर टोलो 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 कोही आउँछ कि मसँग कुरा गर्न भनेर म हेरिरहेको हुन्छु। कसैका चप्पल बज्दाखेरिमा पनि मैले हेर्दै हेरिरहेको हुन्छु कोही आयो कि मसँग कुरा गर्न भनेर, तर मलाई कसैले पनि हेर्दै हेर्दैन। बुढेसकालको सहारा भनेको त अरू केही पनि रहेनछ, बुढेसकालको औषधि भनेको केही पनि रहेनछ। केवल कसैसँग बोल्न पाएँ भने, कसैलाई मनको बह पोख्न पाएँ भने योभन्दा ठुलो मेरा लागि अरू केही पनि चाहना छैन भनेर म रात दिन बसिरहेको हुन्छु। तर कोही पनि नआएको कारणले गर्दा कसलाई मेरा मनका बहहरू पोखौँ पोखौँ जस्तो लागेर म अहिले बाटोमा भौतारिरहेको छु। यो एकदमै सत्य घटना हो। छोराछोरीहरू विदेश हुनुहुन्छ, पैसा त कमाउनु भएको छ, के गर्ने? जब पैसाको आवश्यकता हुन्छ तब पैसा मिल्दैन, जब पैसाको आवश्यकता हुँदैन तब पैसा मिल्छ। यो संसारको रीतै यस्तै छ। एकजना बेसियाले निकै दुःख गरेर सबैसँग जाने बस्ने सुत्ने गरेर सारा धनहरू कमाउनु भयो। 50 कटिसकेपछि रमाउला भन्ने उखान लिएर अगाडि बढ्नु भएको थियो। 50 कटिसकेपछि म यो काम गर्दिनँ, बुढेसकालमा खाने हो। अब डाक्टरकोमा गएर एक दिन बिमारी भएको बेलामा उपचार गर्न जानुभयो। उपचार गर्न जाँदाखेरिमा डाक्टर साहबले भन्नुभयो, अब हजुरले दालको पानी मात्रै पिउनुपर्छ, अरू खानका लागि सुगर भएको छ, डायबिटिज भएको छ, निकै धेरै धेरै बिमारहरू भएका छन्, दालको रस पिउनुहोस्, केही समयका लागि आफ्नो शरीरलाई स्वस्थ बनाउनुहोस् भनेर डाक्टर साहबले भन्नुभयो। म घरमा आएर त्यो पैसालाई फ्याँक्दै धुरो धुरो डाँको छोडेर रुँदै रुँदै मनमनी भन्न थालेँ, यदि मैले यो 50 वर्ष बेसिया नगरेको भए अहिले म कति सुखी हुन्थ्यो होला, कति राम्रो हुन्थ्यो होला। भोलि बिहान म मुस्कुराउँदै मुस्कुराउँदै मर्थेँ होला, भगवानको स्वर्गमा स्वयं भगवानको चरणमा प्रीत गर्दै म जान्थेँ होला, मेरो संसार व्यर्थ हो भनेर ती बेसिया स्त्री पनि धुरो धुरो रुन लागिन्। ल हेर्नुहोस्, अन्तिममा कति पछुतो हुन्छ। यसै प्रकारबाट ती पिताजी निकै रुँदै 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 भन्नुभयो, मेरा छोराहरू अब 4-5 वर्ष को पो आउला र म एक्लै छु, अब म धेरै पनि बाँच्दिनँ होला, के गर्नु भनेर भन्नुभयो। त्यो भन्दाखेरिमा चाहिँ मेरो मनमा के लाग्यो भन्दा, सबैले मलाई ग्रह लाग्यो, ग्रहले सतायो भन्नुहुन्छ नि। मातापितालाई खुसी राखेको खण्डमा, मातापिताको साथमा बसेको खण्डमा, साथमै बस्न नपाए पनि एक दिन भए पनि नजिकै बसेर उहाँलाई वात्सल्य भाव प्रदान गरेको खण्डमा र मातापिताहरूको सत्य आशीर्वाद मिलेको खण्डमा त्यो व्यक्तिको कहिले पनि ग्रह बिग्रने नै छँदै छैन। किन ग्रह बिग्रने छैन? म एउटा ज्योतिषी भएको नाताले पनि म बताउनेछु। पिताजीको सेवा गरे सूर्य ग्रह बलियो हुन्छ, माताजीको सेवा गरे चन्द्रमा ग्रह बलियो हुन्छ। सूर्य ग्रह बलियो भयो भने व्यक्ति चम्किँदै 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 जान्छ। चन्द्रमा ग्रह बलियो भयो भने व्यक्तिलाई सन्तोष मिल्दै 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 जान्छ। व्यक्ति माथि बढ्दै जानु, सन्तोष मिल्दै जानु, योभन्दा ठुलो संसारको परम सुखहरू केहीमै केहीमै छैन। त्यसैले गर्दा माता र पिताको सेवाभन्दा अरू कुनै पनि सेवामा, कुनै पनि भक्तिमा, कुनै पनि सेवामा आनन्द प्रदान हुँदै हुँदैन। ल हेर्नुहोस्, माता र पिताको सेवा गर्ने व्यक्तिलाई वैकुण्ठ समान मानिएको छ। माता पिताको चरण केही समय होला, केही समय अन्तै जाँदा छोडेर जाँदा पैसो होला, राम्रो चिल्लो कार होला, राम्रो गाडी होला, तर मातापिताको प्रेम त्यसैले पाउँछ जो झुत्रो बनेर पनि गाउँमा बसेर मातापिताको सेवा गरेको छ, घरमा बसेर सेवा गरेको छ। मातापिताहरू बिरामी हुनुहुन्छ, उपचार गरेको होला, पैसा नभएको होला, तर दुखी होला, तर माताले पकाएको त्यो खाना दिएको खाना खाएर ऊ सधैँभरि स्वर्गको बाटोतिर गइरहेको हुन्छ। मातापिताले घरमा रुवाएर कमाएको धनले उसलाई नरकको बाटो दोहोऱ्याइरहेको हुन्छ। त्यसैले गर्दा त सन्तहरूले भन्नुभएको छ, धेरै नभुल मायामा मोक्षको बाटो बिग्रेला, शोषक हुन्छ माया जाल, जीवन त्यसै निख्रेला। धेरै नभुल्नु मायामा, मोक्षको बाटो बिग्रिन्छ। मायामा भुलिसकेपछि मोक्षको बाटो, ज्ञानको बाटो, सत्य बाटो सारा बिर्सिन्छ। शोषक हुन्छ मायाजाल। माया भनेको संसारमै नभएको बैगुनी चिज हो। घरमा आमा प्रेमको खानी हुनुहुन्छ, बाबा प्रेमको खानी हुनुहुन्छ, छोराले बसेर च्याट गर्छ। च्याट गरेर कुनै अदृश्य शक्तिले चलाएको खण्डमा ऊ उठ भने उठ, बस भने बस हुन्छ, तर माता पिताले भनेको त्यो पुत्रले मरिकाटे मान्दै मान्दैन। यो कलिकालको पीडा हो। उस्तै पर्यो भने देखेको पनि होइन, कोसित च्याट गरिरहेछ, फोटोमा लोभिएर मस्त कुरा गरिरहेछ। मातापिताले यता आऊ भन्दा पनि नमान्नेले उठ भने उठ, बस भने बस। आज खाना खान हुँदैन भन्यो भने पर खान्न। माताले वा खाना पकाएर बाबु खाना खान आऊ, मेरो बाबु खाना खान आऊ भनेर चिच्याइराख्नु भएको हुन्छ। छोराले आज मेरो पेट दुख्यो भनेर खाँदैन। आमा रुँदै रुँदै आफू पनि भोकै सुत्नुहुन्छ। बाबुलाई के भयो, बिरामी भयो कि भनेर, तर बिमारी होइन, अदृश्य शक्तिद्वारा चलेको कारणले गर्दा हो। त्यस्ता पुत्रहरू, त्यस्ता पुत्रीहरू र त्यस्ता सन्तानहरूको कहिले पनि कल्याण हुँदैन महाराज। यो संसारमा जे कर्म गर्यो त्यही फल मिल्छ भनिएको छ। एउटा समाजमा हजुरले एउटा निकै धेरै बोल्ने व्यक्ति छ भने हजुरले जति सम्झाए पनि त्यो व्यक्ति धेरै नै बोल्छ। कसैको कुरा लगाउने बानी छ भने त्यो कुरा लगाउने भएर नै मर्छ। कसैको धर्म गर्ने बानी छ भने त्यसले धर्म गरेर नै प्राण त्याग गर्ने गर्छ। यसै प्रकारबाट कसैले नराम्रो कर्म गर्छ, चोरी चकारी गर्छ, मातापिताले अपहेलना गर्छ भने उसको जीवन मातापितालाई हेला गरेर नै जानेछ। यो संसारमा जे कर्म गर्यो त्यही बढ्छ। यदि मातापिताको सेवा गरेको खण्डमा उसलाई सधैँभरि जय जयकार हुनेछ। ल हेर्नुहोस्, बिहानमा उठेर मातापिताको चरण स्पर्श गर्नु, टाढा भयो भने फोन गर्नु, यति मात्रै कर्म गर्दाखेरिमा पनि कति धेरै लाभ मिलेको छ। नत्र भने अब न्वारन भयो, मातापिता रमाउनु भएको छ, भात खुवाइ भयो रमाउनु भएको छ, विवाह भयो रमाउनु भएको छ। विवाह गरेको अर्को दिनबाट रमाउन कोही पनि मातापिताहरू पाउनुहुने छैन, किनकि कोही आउनुहुन्छ र कोही लानुहुन्छ। छोरीलाई पनि लानुहुन्छ, छोरालाई पनि लानुहुन्छ। अब हेर्ने के? त्यसपछि ए छोराछोरी त पिडालुका पनि हुने रहेछन्, मेरा पनि ठ्याक्कै पिडालुका जस्ता भन्दै भन्दै बस्यो हैन, चिन्ता गर्यो। यस्तै खालको छ जिन्दगी। बोलो शिव महापुराण की जय।